भोलि काठमाडौँमा जीव ज्यानको तलमाथि भयो, झडप भयो, मान्छे मारे, जम्मै प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ। यसरी कानुन हातमा लिएर कब्जा गर, पहिले एकदम बाघे झाप्पु हान, 15 गते बाघे झाप्पु त 3 गतेमा देखिहाल्नुभयो, जनता जागेछन् है। यो केपी शर्मा ओली यो व्यवस्थाले अन्तिम लडाइँ लड्दैछ। अब यति सरकार डराएको कारणले स्वीकृति नै काहीँ दिँदैन भने भोलि नै पार पनि लाग्न सक्छ, आउन पनि सक्छ।
ए भोलि नै राज संस्था फर्किन सक्छ
50 लाख मान्छे आएर रिङ रोडभरिबाट खेदे भने अनि एमाले र काङ्ग्रेसलाई लगाइटेर किन्दैनन्। उता राजेन्द्र लिङ्गदेनले भनिसके हेलिकप्टर चाहिँ दिने भनेर। अनि बाबुराम भट्टराई ठुल्ठुलो कुरो गर्थ्यो, भिजया बिरालो जस्तो लुसुक्क भएको। अब त्यसरी जम्मैलाई भगाउनुपर्छ। यो आन्दोलनमा काङ्ग्रेसका पनि ठुलो मान्छे आउँदैछन्।
यो राजावादी आन्दोलनमा, शान्तिपूर्ण रूपमा मात्रै सडकमा उभिदिए भने हुन्छ,
यो राजावादी आन्दोलनमा भयो भने पुगिहाल्छ भाइ, हेलिकप्टर स्टार्ट गरिहाल्छन्, पुग्छ पुग्छ पुग्छ।
उभिदिए मात्रै भने पनि।
अहिले नेपालमा सबभन्दा बढी पपुलर राजा छन्। सेनाले पनि मानेन, पुलिसले पनि मानेन होला, अनि गुन्डा चाहियो। यिनीहरू त जम्मा अपराधी जत्था न हो, गुन्डा जति जम्मै पार्टीमा छन् अपराधी जत्था। उनी अपराधी जत्था खटाए, स्वाभाविकै हो। अब बाँकी सेनाले पुलिसले के गर्छ हेरौँ न भोलि। यो व्यवस्था यति कमजोर भइसकेको रहेछ। यो त एकदलीय तानाशाही उत्तर कोरिया पो रहेछ त यो त। र जति बोल्न दिँदैनौ, जति जनतालाई दमन गर्छौ, जति हप्काउँछौ धप्काउँछौ, भगुन्डो जति हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ। अनि आन्दोलन पनि ठाउँको आधारमा चाहिँ स्वीकृति लिएर, निवेदन दिएर स्वीकृति लिएर आन्दोलन हुन्छ र यिनीहरूले जति दबाउँछन् नि, जति दमन गर्छन् नि, त्यति बढी चाहिँ के हो भने आन्दोलन सशक्त हुन्छ। अब आन्दोलन त भिडन्त हो नि, अब त्यो त आन्दोलनको सक्सेसको रूपमा मान्नुहोस् न यो।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जेठ 15 अर्थात् भोलिको आन्दोलनको लागि यतिखेर राजावादीहरू भव्य तयारीमा जुटेका छन्। उता हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकर्ताहरूलाई राजावादीको आन्दोलनलाई बिथोल्नु के गरेर हुन्छ, जसरी हुन्छ यो आन्दोलन सफल हुन नदिनु भनेर निर्देशन दिइरहेको अवस्था छ। अनि यता राजावादीहरू पनि ओलीजी या प्रधानमन्त्रीले जसरी भन्छ त्यसरी भिन्नको लागि हामी तयार छौँ, अहिले काठमाडौँमा आन्दोलन गर्ने अनुमति नदिए पनि हामी जसरी पनि आन्दोलन गर्छौँ भनेर तयारीमा जुटिरहेको अवस्था छ। यो अवस्थामा राज्यतर्फबाट भनौँ या अहिलेका यी राजावादीतर्फबाट दुई तर्फको झडप हुने स्थिति देखियो। फेरि अब यो आन्दोलन तिनकुने घटना जस्तै बन्न खोजेको हो।
अब कस्तो हो भने पहिलो प्रधानमन्त्रीको कुरा, यो बहुलवादमा आधारित संविधान, संविधानको धारा 270 को उपधारा 2, यहाँ के भन्न पाइँदैन भने अमुक पार्टी, अमुक मान्छे, अमुक विचारधाराका मान्छेले मात्रै राजनीति गर्न पाइन्छ, अरूले राजनीति गर्न पाइँदैन भनेर उहाँले बोल्नै पाउनुहुन्न। यहाँ एकदलीय कम्युनिस्ट शासन ल्याउँछु भन्न पनि बोल्न पाइन्छ, यहाँ प्रत्यक्ष राजा ल्याउँछु भन्न पनि पाइन्छ, यहाँ संवैधानिक राजा ल्याउँछु भन्न पनि पाइन्छ, यहाँ भारतको जस्तो गान्धीवादी पार्टी चलाउँछु भन्न पनि पाइन्छ। उहाँलाई भ्रम के भयो भने यो संविधान उहाँले बनाएको होइन, संविधानमा के लेखिएको छ उहाँलाई थाहै छैन। उहाँलाई कम्युनिस्ट पार्टीका माओले यसो भन्नु, लेनिनले यसो भन्नु भन्ने। र त्यसले चाहिँ के देखिन्छ भने यो व्यवस्था यति कमजोर भइसकेको रहेछ। उहाँले त के भन्नु पर्थ्यो भने जोसुकै विचारधाराका मान्छे पनि आफ्नो विचार भन्न पाउँछन्, जनतालाई सुनाउन पाउँछन्, जनताले निर्णय गर्छन् भने हाम्रो के हुन्छ र भनेर उहाँले भनिदिएको भए भोलि भोलि राजावादीको आन्दोलनमा मान्छे कम हुन्थ्यो होला। उहाँले के भन्नु पर्थ्यो, म एकदम राम्रो शान्ति सुरक्षा दिन्छु, कसैले केही गर्न पाउँदैन, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ जम्मैलाई भनेर उहाँले सुरक्षाको बन्दोबस्त गरिदिएको भए उहाँको हैसियत, उहाँको ओत चाहिँ बढ्थ्यो। अब बहुदलीय व्यवस्थामा ए मान्छेलाई तिमीले भ्रष्टाचार गर्यौ, तिमीले जनतालाई दुःख दियौ, तिमीले भिजिट भिसाका नाममा नेपालीलाई बेच्यौ, तिमीले भुटानीको बनाएर नेपालीलाई बेच्यौ, तिमीले गिरिबन्दी खायौ भन्न नपाउने। यो त एकदलीय तानाशाही उत्तर कोरिया पो रहेछ त यो त। उहाँले यो संविधान त प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले सिद्ध्याउनु भयो, जनताले बुझ्नु पर्यो। उहाँले भन्नुहुन्थ्यो राजाले बोल्न दिएनन्, हामीहरूले बोल्न दिएका छौँ, अनि किन बोल्न नदिए त? बोलेर र संसारमा जस्तासुकै तानाशाहीले पनि अर्काको कुरो बोल्न नदिएर सत्ता टिकेका छैन। मुसोलिनीदेखि नेपालकै पञ्चायत छँदैछ, बोल्न दिएन नि, टिको त सत्ता टिकेन। र जति बोल्न दिँदैनौ, जति जनतालाई दमन गर्छौ, जति हप्काउँछौ धप्काउँछौ, भकुन्डो जति हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ। यो भोलि उहाँले ठाउँ दिनु भएन, अनि आन्दोलन पनि ठाउँको आधारमा चाहिँ स्वीकृति लिएर निवेदन दिएर स्वीकृति लिएर आन्दोलन हुन्छ र 62-63 सालको संविधान के अरे आन्दोलन स्वीकृति लिएर आन्दोलन गरे हो र। त्यसैले यो सशक्त रूपमा मान्छे आउँदैछन्। अब यो आन्दोलन समितिको अलिकति व्यवस्थापनको समस्या छ भन्ने सुन्छु। केही मान्छेको तर्क जहिले पञ्चायतमा पनि यिनै, बहुदलमा पनि यिनै, राजाका शासनमा पनि यिनै, अहिले पनि यिनै भन्ने केही मान्छेको तर्क छ। तर केही मान्छेको तर्क छ नि, यी त आन्दोलनको समितिमा पो आए त, भोलि यिनीहरू नै सरकारमा हुन्छन् भन्ने त छैन भनेर आम जनता आउँदैछन्। र यिनीहरूले जति दबाउँछन् नि, जति दमन गर्छन् नि, त्यति बढी चाहिँ के हो भने आन्दोलन सशक्त हुन्छ। अब आन्दोलन त भिडन्त हो नि, अब त्यो त आन्दोलनको सक्सेसको रूपमा मान्नुहोस् न यो।
हेर्नुहोस् त, अब नेकपा एमाले भनौँ अहिले प्रदर्शन गर्ने उनीहरूले पनि गणतन्त्र दिवस मनाउने भनेर भ्रिकुटी मण्डप उनीहरूले रोजेका छन् र अहिले राजावादीहरूले चाहिँ रत्न पार्कमा रोजेका छन्। त्यो नजिकै नजिकै प्रदर्शन गर्न लागेको कारणले चाहिँ अब त्यहाँ दुई पार्टीहरू एक आपसमा मुठभेड हुन्छ भनेर यतिखेर सुरक्षा अहिलेको उसले अनुमति नदिने जस्तो कुरा आएको छ। तर राप्रपाले जसरी हुन्छ रत्न पार्कमै कार्यक्रम गर्ने भनिरहेका छन्।
हो ठिक छ त, उनीहरूको त कार्यक्रम पनि तपाईँ भन्ने नि, अघि मैले भने तोकेर निवेदन दिएर यो ठाउँमा देऊ भनेर हुन्छ र भोलि 50 लाख मान्छे आयो भने अनि आन्दोलन स्वीकृति दिएर हुन्छ हुँदैन, जनता सडकमा जहाँ पनि निस्किन्छन्। त्यसैले आन्दोलन लेखेर मागेछन् उनीहरूले, सरकारले दिनुपर्थ्यो। अब केपी शर्मा ओलीको एमाले त भृकुटी मण्डपै पाउने होला, उनीहरूको त वीरतै हो त। अनि अब निष्पक्ष देखिनु पऱ्यो नि त, प्रधानमन्त्री त जम्मैको प्रधानमन्त्री हो नि। एमाले को मात्रै प्रधानमन्त्री हो भने एमालेलाई चाहिँ दिने, अरूलाई नदिने हो भनेदेखि त उहाँको पनि निष्पक्षता भएन। र उहाँहरूको डर के भयो भने उनीहरूले जति लुटधन्दा चलाएका छन् त्यो लुटधन्दा चाहिँ अब जनताले देखाउने भए, यिनीहरूले भनिदिने भए। अहिले सबभन्दा बढी चर्चामा यही भिजिट भिसावाला छ। हेर्नुहोस् त कसरी जनतालाई बेचेका रहेछन्। अनि हिजो त्यही गृहमन्त्री रमेश लेखक रवि लामिछानेको हकमा चाहिँ बुरुक बुरुक उफ्रेर अभियोग लागेपछि पदमा छोड्नुपर्छ भन्थ्यो, अहिले छोड्ने कि नछोड्ने? अनि अहिले चाहिँ सिधा सिधी रहेछ, यो पैसा प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिसम्म पुग्छ यो पैसा।
राजीनामा दिन तयार छु भन्ने कुरा आएको थियो रमेश लेखकबाट, तर पार्टीले अहिलेका सरकारले चाहिँ राजीनामा दिनै पर्दैन, कुनै पनि हालतमा राजीनामा दिनु पनि पर्दैन, संसदीय छानबिन समिति पनि बन्दैन भनिसक्यो अहिले।
अब त्यो सब ठिक हो, अब उनीहरूले त अपराधी हुन्, उनीहरूले खाएका छन्। रमेश लेखकले मात्रै खाएको होइन नि त, शेरबहादुरलाई पनि पुर्याएको हो नि, शेरबहादुरले मात्रै खाएका होइन नि, केपी शर्मा ओलीलाई पनि दिएको हो नि, अनि राष्ट्रपतिलाई पनि पुग्यो होला नि त। अब हेर्नुहोस् त, नेपाली जनतालाई बेच्ने भन्नुहोस् न, जनता किन बेच्ने भन्दाखेरि नेपालमा उद्योग बन्द गराउने, उद्योग नखोल्ने, रोजगार नदिने, युनिभर्सिटी बन्द गरिदिने, चाबी लगाइदिने, अनि मान्छे पढ्न जानु पऱ्यो, रोजगार जानु पऱ्यो, अनि 50 लाखदेखि 3 लाखसम्म असुल गर्ने। अमेरिकाले त त्यो के तीर्थराज भट्टराईको त भिसै रद्द गर्दैछ लोग्ने वाहिनीकै, यी त अपराधी रहेछन्, अपराधी मेरा देशमा आउनु हुँदैन भनेर। त्यसैले यो केपी शर्मा ओली यो व्यवस्थाले अन्तिम लडाइँ लड्दैछ। जनता अब यो व्यवस्था पक्षमा गएनन्, अब जनता बरु राजा हुनुपर्छ। अहिले सामाजिक सञ्जाल हेर्नु, सब राजाको पक्षमा छन् जनता।
हो।
तर अहिले यी आन्दोलनकारी जो नामहरू छन् यिनीहरूको अलिकति आउँदा अब कहावत छ नि, नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार छ। हेर्नुहोस् है, 87 वर्षको त नेता छ। अनि जम्मै हिजोका तपाईँको पञ्चायतमा बदनाम पात्र, हिजो चाहिँ तपाईँको कमल थापा, केशरबहादुर विष्ट जस्ता जम्मै पार्टी चारेर अर्का अर्का पार्टीमा गएर संसद खाइसकेका, तैपनि जनता राजाको मुख हेरेर, यिनीहरूले गरेको भ्रष्टाचार हेरेर जनता चाहिँ स्वस्फूर्त आउँदैछन्। अब यति सरकार डराएको कारणले स्वीकृति नै काहीँ दिँदैन भने भोलि नै पार पनि लाग्न सक्छ, आउन पनि सक्छ।
ए भोलि नै राज संस्था फर्किन सक्छ?
50 लाख मान्छे आएर रिङ रोडभरिबाट खेदे भने अनि एमाले र काङ्ग्रेसलाई लगाइडेर किन्दैनन्। ऊ त रविन्द्र या राजेन्द्र लिङ्गदेनले भनिसके हेलिकप्टर चाहिँ दिने भनेर, त्यही त बोल्या होला हेर्न ल उनलाई पनि। ऊ पनि त्यत्रो पार्टीको अध्यक्ष मान्छे, संसद सदस्य छ। केपी शर्मा ओलीकै फेरि निर्वाचन क्षेत्रको, उनीहरूलाई त केपी शर्मा ओलीको ठाउँमा राजेन्द्र लिङ्गदेन अथवा राप्रपाले सिट नउठाउने, अर्को ठाउँमा एमाले नउठाउने, यिनीहरू त भाइ भारदार हुन् एमालेका। अनि कमल थापा एमालेको सूर्य चिन्ह लिएर चुनाव लड्ने, यिनीहरूको भित्र साँठगाँठ पनि त हुनसक्छ नि,
हो। त्यही त, केपी शर्मा ओलीलाई चाहिँ साँच्चीकै 15 गते अहिले यो राजावादीहरूले भनेको जस्तै गरी जनता सडकमा उत्रिए भने त्यही दिन व्यवस्था पल्टिन सक्छ।
जान सक्छ, तर जनता आउनु पऱ्यो नि त।
त्यो सूचना केपी शर्मा ओलीले पाएर चाहिँ अब यो राजावादीहरूले साँच्चीकै व्यवस्था फाल्ने नै भए, अब यिनीहरूलाई कार्यक्रम गर्न नदिनु पर्यो भनेर चाहिँ आफ्नो कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर्नको लागि निर्देशन दिनुभएको हो।
हो, सही कुरो हो यो। तर उहाँ त प्रधानमन्त्री हो, जम्मैको प्रधानमन्त्री, राप्रपाको पनि प्रधानमन्त्री, राजाको पनि प्रधानमन्त्री। अनि त्यसरी अशान्ति मचाउनलाई पार्टीका कार्यकर्तालाई कब्जा गर्ने भनेपछि भोलि काठमाडौँमा जिउ ज्यानको तलमाथि भयो, झडप भयो, मान्छे मरे, जम्मै प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ। यसरी कानुन हातमा लिएर कब्जा गर, पहिले एकदम बाघे झाप्पु आन भने 15 गते बाघे झाप्पु त 3 गतेमा देखिहाल्नुभयो, दुई दुईजना मान्छे मार्नुभयो उहाँले र
राजावादीलाई धुलो पिठो बनाऊ, जे गर्नुपर्छ गर भनिसक्नुभयो।
ठिक छ, त्यसो भए यो व्यवस्था जान्छ। संसार पनि त होला नि, संसारले हेरे होला नि त, कस्तो लोकतन्त्र रहेछ त। सरकारलाई विरोधै गर्न नपाउने, जुलुसै गर्न नपाउने, आन्दोलनै गर्न नपाउने लोकतन्त्र भने होइन, यो त लुटतन्त्रमा परिणत भयो। बाँकी त जनताले बुझ्ने। अब जनताले होइन यही लुटतन्त्र केपी शर्मा ओलीले गिरिबन्धु खाएकै ठिक छ, भिजिट भिसाको पैसा खाएको ठिक छ, एयरपोर्टको पैसा खाएको छ पोखरा र भैरव ठिक छ, एमाले कि जय भन्नुहोस्, भोलि जानुहोस् राजावादीलाई कुट्न। होइन, यिनीहरूले त भ्रष्टाचार मात्रै गरे, बेथिति मात्रै गरे, हुँदै हुँदैन मान्छेलाई, नेपाली नागरिकलाई लगाइटे भन्ने हो भने राजावादीको आन्दोलनमा आउनुहोस्, यो जनताको हो।
अब त्यो
तर भोलि कुनै अशान्ति भयो भने त्यसको जिम्मा केपी शर्मा ओलीले लिनुपर्छ।
अब अस्तिको केपी शर्मा ओलीको अभिव्यक्तिपछि अब भोलि हुन गइरहेको राजावादीको आन्दोलनमा जनता डराएर अलिक कम आउँछन् कि धेरै आउँछन् अझै?
होइन होइन होइन, धेरै आउँछन्। मैले भने नि, भकुन्डो जति हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ, आन्दोलन जति दबाउनुहुन्छ त्यति सशक्त हुन्छ। आन्दोलनमा नजाने मान्छे पनि यो यिनीहरूको गतिविधि हेर्दा उसको रगत तात्तै आउँछ अनि आन्दोलनमा आउँछ। आन्दोलनमा त मान्छे मर्नुपर्छ, लाठी हिर्काउनुपर्छ, अनि आन्दोलन हुन्छ। त्यसै त आन्दोलन हुँदैन नि।
अब भोलिको आन्दोलनलाई चाहिँ आज नै फिल्ड कमान्डर जुन पुलिसको लागि चाहिँ गोली चलाउनको लागि आदेश दिइसक्यो, त्यहाँनिर अराजकता मच्कियो भने।
ठिकै छ त, त्यो त कस्तो त व्यवस्था, बोल्न नपाउने, जुलुस गर्न नपाउने, आमसभा गर्न नपाउने, मान्छे भेला हुन नपाउने, अनि यो संविधान चाहिँ के लाटाको धोती देखाउने दाँत मात्रै? शान्तिपूर्ण विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, संविधानमै लेखेको छ। यो संविधानमा सार्वभौम सत्ता र बाहेक अरू जे पनि संशोधन हुन्छ। संविधानको धारा 273 छ, 73 अथवा 74मा। आफैले बनाएको संविधान मान्दैन भने जनताले किन मान्नु पर्यो? त्यसैले यो गणतान्त्रिक व्यवस्थाले आफ्नो खाल्डो आफै खन्दैछ। संसारले भोलि यो दमन गर त, हिजो राजा शासन त्यही संसारले हटाइदियो, अहिले केपी शर्मा ओलीको शासन हटाउँदैन। त्यसैले जनतालाई राम्रो गरिदिया भए त आउँथे नि त। सिङ्गापुर बनाइदिन्छु भनेको थियो, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भनेको थियो, प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भने भयो कि? अब त देशै रहन्छ कि रहँदैन। जम्मै सम्पत्ति जति भ्रष्टाचार गरेर खाए, सरकारी सम्पत्ति खाए भनेपछि जनता त आजित छ। त्यसैले जनता आउँछ, आउने सङ्केत देखिरहेको छु। र यसरी के हो भने ठाउँ तोकेन र आउन दिएन भनेर जनता बस्दैन, झन् आन्दोलन कडा भएर आउँछ।
भोलि चाहिँ अब कर्फ्यू लाग्छ भन्ने कुरा आएको छ, भोलि कर्फ्यू लाग्छ?
अब त्यो चाहिँ म भन्न, म ज्योतिषी होइन, कर्फ्यू लाग्छ कि लाग्दैन सरकारका प्रवक्तालाई सोध्नुहोस् तपाईँ।
गतिविधि यसो हेर्दाखेरि यो अराजकता मच्चिने देखिन्न अब।
अब थाहा छैन, अब त्यो पनि मलाई के थाहा त, हामी त शान्तिपूर्ण आन्दोलनको समर्थक हो म। अब अराजकता मचियो त सरकारले मच्याउँछ, बोल्न दिएन, जुलुस लाउन दिएन भने मान्छेले आफ्नो अधिकार त प्रयोग गर्छन्। म त शान्तिपूर्ण आन्दोलनको समर्थक, अशान्तिको पक्ष होइन। राजावादीसँग भारतले दिएको बन्दुक छैन, बम पड्काएको छैन, सुत्या ठाउँमा टाउको काट्या होइन, हाइज्याक गरेका छैन, अनि राजावादीसँग डढाएर किन यो अराजक गर्ने? र उनीहरूकै आफ्नो चाहिँ तपाईँको भिजिलान्ते लाएर अशान्ति मचायो भने त्यसको जिम्मा सरकारको। त्यो त आन्दोलन समितिले भन्ला नि त, म त आन्दोलन समितिमा पनि छैन, खालि मेरो एजेन्डा यो आन्दोलन समितिले बोलिदिएका कारणले मैले समर्थन गरिदिएँ, त्यो बाहेक अरू केही मेरो होइन। जनता जाग्नु पर्यो है। अस्ति चाहिँ जनता जागेको बडा बडै खुसी लाग्यो। बाबुराम भट्टराईलाई लगेटे नि, भिजया बिरालो जसरी हत्यारा भनेर लगेटे नि, अब जम्मैलाई यही काम गर्नुपर्छ।
हो, हत्यारा।
त्यस दिन मलाई बडा खुसी लाग्यो, जनता जागेछन् है। अनि बाबुराम भट्टराई ठुल्ठुलो कुरो गर्थ्यो, भिजया बिरालो जस्तो लुसुक्क भागो। अब त्यसरी जम्मैलाई भगाउनुपर्छ। जनता तात्तै छन् र जनतालाई दमन गरेर बोल्न नदिएर व्यवस्था टिक्दैन, लेखेर राख्नुहोस्। उदाहरणै छ नि पञ्चायतको, आफैले जे गल्ती गरे तिमीहरू आफै गल्ती गर्ने। अनि पहिले पहिले त हामी बोल्न दिएको, राजाले बोल्न किन बन्द गरे त अहिले? त्यसैले देश इतिहासको सबभन्दा बढी कठिन घडीमा उभियो। अब जनता जाग्नुहोस्, देश जनतैले जोगाउनुपर्छ, भ्रष्टाचारलाई जेल हाल्ने काम जनतैले गर्नुपर्छ। मेरा पनि यो आन्दोलन समितिमा यसमा भएका मान्छेको मलाई पनि चित्त बुझेको छैन, तर चित्त नबुझ्दा नबुझ्दै पनि काम त ठिकै गर्दै आएको छ नि त।
जसले फाले पनि यो व्यवस्था फाल्नु पर्यो बस।
फ्यान नपाए त देशै रहँदैन नि। सिक्किम र अफगानिस्तान बनाइदिन्छन्, टाट पारिसके। तपाईँका टाउकामा अहिले 94,000 ऋण छ। के भयो त विकास? स्विजरल्यान्ड भयो, सबले रोजगार पाए। युनिभर्सिटी किन चाबी लागेको छ? किन नेपाली युवा एउटा पनि नेपाल बस्दैन? कसको कारणले? यिनीहरूकै कारणले हो। भने के के कारणले एकदम प्रचण्डले क्यान्टनमेन्ट खायो, 34 अरब, एनसेल खायो, सिंहदरबार खायो भनेर चित्त बुझाउने। केपी शर्मा ओलीले जम्मै भ्रष्टाचार गरे, हेर्नुहोस् त उसको मन्त्री, गृहमन्त्री, उसका कर्मचारी हेर्नुहोस् त सेटिङमा छन् जम्मै, मान्छेलाई बेचेर हिँडेका छन्, मानव तस्कर गरेका छन्, राजीनामा दिनै नपर्ने। हिजो रवि लामिछानेलाई झन् धम्काएर दिनुपर्ने फेरि। अनि के हो मापदण्ड अलग अलग। त्यसैले यो के हो भने भ्रष्ट व्यवस्था हो। यही संविधान रहन्जेली यो देशको अस्तित्व समाप्त हुन्छ, योभन्दा बढी खराब हालत हाम्रो हुन्छ।
रमेश लेखकले राजीनामा दिन्छन् होला कि दिन्नन् होला?
अब त्यो पनि मलाई ज्योतिषी, त्यो चाहिँ तपाईँको उसमा जानुहोस्, यो न्यु रोडमा त्यो आरएनएसी अगाडि त्यहाँ ज्योतिषी बस्छन्, अनि ती ज्योतिषीले भन्ने कुरा हो। म रमेश के अरे यी के रमेश के अरे लेखकको म प्रवक्ता पनि होइन, त्यो जिल्लाको मान्छे पनि होइन, त्यसको सचिवालयको मान्छे पनि होइन, म रमेश लेखकको
लेखक होइन, प्रतिपक्षले दबाब दिँदाखेरि यो राजीनामा दिनुपर्ने अवस्था हुन्छ कि हुँदैन?
अब त्यो के गर्छन् त त्यो संसदवाला जान्नुहोस् न। मैले के ज्योतिषी भन्नेमा के हेर्ने, ज्योतिषी हेरेर आँखा चिम्लेर राजीनामा दिन्छ दिँदैन भन्ने?
होइन, योभन्दा अगाडि इतिहासको नजिरलाई हेर्दा
दिनुपर्छ, दिनुपर्छ। अब भोलि सम्झौतामा यी प्रतिपक्षवालाले पैसा भरमा फेरि सम्झौतामा आएर भोलि बजेट पेस गर्ने भने यिनीहरू पनि डुब्छन्। भोलि पैसाको खेल चल्छ अरे, माओवादीलाई पनि अलिकति खर्चको खाँचो छ अरे, राप्रपालाई पनि खाँचो छ अरे, स्वतन्त्र पार्टीलाई पनि। अनि सरकारले अलिअलि पैसा दियो भने भोलि बजेट पेस गर्न दिन्छन्। हेरौँ न त भोलि के गर्छन्। म त ज्योतिषी त होइन, के गर्छन् थाहा छैन मलाई। तर हिजो रवि लामिछानेलाई अभियोग लागेपछि र कुनै पनि कर्मचारीले मन्त्रालयमा भ्रष्टाचार गर्दा त्यसको मन्त्रीलाई सहमति बेगर कसैले पनि भ्रष्टाचार गर्दैन। यो पैसा जम्मै मन्त्रीमा मात्रै हुँदैन, यो प्रधानमन्त्रीदेखि राष्ट्रपति पुग्छ। जम्मैले सेटिङ भन्छ यसलाई।
गृहमन्त्रीलाई अनुसन्धान भयो भने लहरो तान्दा पहरो फर्किन्छ भने चाहिँ
अनुसन्धानै हुँदैन। हिजो पहरो माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा भएर हुँदैन त, नेतालाई भएको छ, वाइट बडीमा भयो, कर्मचारीलाई भयो, नेता अदालत विषय हातले पैसा ल्याइदिएछ, नेतालाई मुद्दा लाग्दैन।
अनुसन्धानै हुँदैन अब यो।
यो व्यवस्थामा नेताले केही जिम्मेवारी छैन, जम्मै जिम्मेवारी बोक्नुपर्छ। कर्मचारीलाई के गर्नुहुन्छ त तपाईँ? त्यही चित्त नबुझेर नि जुलुस नारा गर्न थाल्नु परेको। यो देशमा 1000 अहिले राजा छन्, मुद्दा लाग्दैन। लाग्यो त भन्नुहोस् न, ललिता निवासमा सोही त कसको सोहीले जग्गा गयो? माधव नेपाल र बाबु। कर्मचारीलाई किन लाग्यो? त्यो वाइट बडीको प्लेन किन्ने चाहिँ मन्त्रीले निर्णय गरे होइन, किन कर्मचारीलाई लाग्यो? अनि टेरामक्समा मन्त्रीले पैसा दिए होइन, ज्ञानेन्द्र बहादुर कार्की र के चाहिँ के एमालेको छ नि 70 करोड हानिदिएँ भन्ने गोकुल बाँसकोटा, त्यसलाई नलाग्ने बिचरा एउटा के बस्नेतलाई यो भाउजूको कटाक्ष परेछ, भाउजूको चाकडी गरे रहन्छ राम्रोसँग।
गोकुल बस्कोटा।
त्यसैले त त्यसै आन्दोलनमा आउँछन् त मान्छे। यो आन्दोलनमा काङ्ग्रेसका पनि ठुलो मान्छे आउँदैछन्, यो राजावादी आन्दोलनमा
यो राजावादी आन्दोलनमा काङ्ग्रेसको
एमालेका पनि मान्छे आउँदैछन्, जसले खान पाएका छैन नि ती पनि आउँछन्, माओवादीका आउँछन्, माओवादीका लडाका आउँछन्। हेर्नुहोस् न भोलि
भोलि भनेपछि एकदमै रोचक दृश्य देखिनेछ काठमाडौँमा।
हुनसक्छ, हुनसक्छ, भोलि नै पार हुनसक्छ, भोलि नै बङ्गलादेशको हेलिकप्टर स्टार्ट। लिङ्गदेनले त्यसै हेलिकप्टर दिएको हो र, तर भोलि लिङ्गदेनले हेलिकप्टर रोड आयो भने त्यसको दोष जम्मै दिने त्यसलाई। यिनीहरूलाई त समाएर ल्याएर काल कोठारीमा हाल्नुपर्छ, भगाइदिने हेलिकप्टर दिएर, अनि पैसा पनि भ्रष्टाचार गरेको हालिदिने होला। किन भोलि लिङ्गदेन तिनै जानुन्? देशले जनताले नपत्याएर कारबाही गर्नुपर्ने मान्छेलाई हेलिकप्टरबाट दिएर भगाइदिन्छु भन्ने। यस भोलि 50 लाख मान्छे आए त भोलि नै हिसाब किताब चुक्ता भइहाल्छ नि।
जनताहरू आयो भने भोलि नै राजा 50 लाख आएर व्यवस्था परिवर्तन हुन्छ,
किन हुँदैन? 50 लाखै चाहिँदैन, भागिहाल्छ नि हेलिकप्टर चढेर।
तर राजा त झापा जानुभएको छ यतिखेर।
अब उहाँको कुरो उहाँलाई झन् उहाँको त सिधै कुरो छ नि। हिजो जनताले जा भने जान्छु गएँ, अब फेरि आइज भने पनि आउँछु, उहाँको त सिधा कुरो छ।
यहाँ नेपालमा यो काठमाडौँमा भोलि व्यवस्था परिवर्तन हुने कुरा आयो भने झापाबाट फर्किनुहुन्छ राजा।
अब होला त जनताले बोलाइहाल्छन् नि, उहाँको त केही उहाँको सिधा कुरो छ। म जनताको निर्णय मान्छु। हिजो ओइ जा हामीहरूले रोजगार पाएन, शान्ति सुरक्षा भएन, विकास भएन भने लु म बाधक हुन गएँ, म जङ्गलतिर नागार्जुनतिर जङ्गलतिर लागेँ भने विकास भएको, सिङ्गापुर जस्तो भएको, स्विजरल्यान्ड जस्तो भएको, एसियाको माथि पुर्याएर राजा खोज्नु पर्दैन त। राजा ल्याउने परिस्थिति यिनीहरूले बनाउँदैछन्। किन भ्रष्टाचार गरे, किन अन्याय अत्याचार गरेको, किन जनतालाई रोजगार नदिएको? जवाब छ। के गिरिबन्धु खाने पनि राजाले खुवाइदिएको हो? होइन। अनि प्रचण्डले सेना दरबार कारबाही गर भने नि संसदमा, किन कारबाही नगरे केपी शर्मा ओलीले? यिनीहरू त जम्मै मिलेका छन्। कति भ्रष्टाचारका काण्ड छँदैछन् नि, यो एयरपोर्टको कुरो देखिहाल्नु भयो तपाईँ, मान्छे बिक्रीको कुरो छँदैछन्, भिजिट भिसा। त्यसैले जनता स्वस्फूर्त आउँछन्, तर शान्तिपूर्ण गर्नुपर्छ। बरु दुई झापड खानुहोस्, दुई लाठी खानुहोस्, उनीहरूलाई फिर्काउने काम चाहिँ नगर्नुहोस्। जति शान्तिमा शक्ति छ नि, अशान्तिमा शक्ति छैन।
तपाईँले भने जस्तै 50 लाख मान्छे शान्तिपूर्ण रूपमा मात्रै सडकमा उभिदिए भने नि हुन्छ,
भयो भने पुगिहाल्छ भाइ, हेलिकप्टर स्टार्ट गरिहाल्छन्, पुग्छ पुग्छ पुग्छ, केही गर्दैन।
उभिदिए मात्रै भने पनि केही गर्नु पर्दैन।
बङ्गलादेशकी त खालिदा जियाको कसरी भागी, अनि श्रीलङ्काको कसरी भएको त्यसरी भएको छ। तर जनता आउनु पऱ्यो। जनता फेरि अपराधीकै पक्ष, हाइजाकरकै पछाडि, टाउको कटुवाकै पछाडि, 17,000का हत्याराकै पछाडि लाग्यो, के लाग्यो त? जनता आउँदैन भने जनता खुसी रहेछ भनौँला, सिद्धियो।
भनेपछि यो गणतन्त्र दिवस इतिहासकै अन्तिम गणतन्त्र दिवस हुँदैछ।
हुनसक्छ, हुनसक्छ। कुनै संविधान नेपालमा 10 वर्ष काटेको छैन।
यो संविधान पनि ठ्याक्कै 10 वर्ष पुगेको अवस्था छ।
राम्रो भएको भए 10 वर्ष अब असोज 2 गते पुग्छ। मेरो सूचना त त्योभन्दा अगाडि नै बिदा हुनुपर्छ। बिदा भएन भने अर्को पात्र निस्किन्छ फेरि।
10 वर्ष यो
जनतालाई त परिवर्तन चाहिएको छ। अहिले नेपालमा सबभन्दा बढी पपुलर राजा छन्। त्यसैले राजा ल्याउने परिस्थिति केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर आफैले गर्दैछन्। जब उल्टो बाटो लागेपछि राजा ल्याउँछन् जनताले, नभए बोल्न दिने, विरोध गर्न दिने त हुन्थ्यो। त्यसैले बाँकी कुरो चाहिँ जनताले जान्ने
भोलि गणतन्त्र दिवसको दिनमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपालहरू एकपट्टि उभिन्छन्, यो व्यवस्था विरोधीहरू अर्कोपट्टि उभिन्छन्।
होला त। अब स्वाभाविक हो त देखियो नि बाटो। सेनाले के गर्ने, सेनाको कुरो छ।
सेनाले त अहिलेको सरकारलाई समर्थन गर्छ,
पुलिसले के गर्ने, पुलिसले के गर्छ हेरौँ न त। श्रीलङ्का गरौँ, बङ्गलादेशमा गरौँ, गरेन, पठाइदियो हेलिकप्टर हालेर।
अहिले गणतन्त्र दिवसको लागि भनेर भव्य तयारीमा जुटिरहेको छ।
गरेको त यो टाट पारिसक्यो गणतन्त्रले, के गर्नु त गणतन्त्रले? भयो त, सिङ्गापुर भयो, चाइनाको रेल आयो, घर घरमा ग्यास आयो, पानी जहाज चलो, गफाडीका गफ भयो कि।
तपाईँको हालत केही भयो? के पाउनुभयो तपाईँले? ऊ भाइले के पाए? मसित यो इन्टरभ्यू दिने धेरै मान्छे त हिँडिसके विदेश, अहिले अन्तर्वार्ता दिने धेरै भन्छन् अब त काम छैन, अब हामी पनि विदेश जान्छौँ भन्छन्। अब त युवा त खाली हुने भयो। तपाईँ पनि कुन दिन यो चलेन, यो काम छैन, यो अपराधी देशमा बस्दैन भनेर बेल्चा कस्न जानुहुन्छ जापान खाडीतिर। त्यसैले युवा जाग्नु पऱ्यो
यो
र अपराधीलाई भोट हालेपछि अपराध हुन्छ।
गणतन्त्र दिवस मनाउनु पर्ने जरुरी छैन।
के गराउने योले, के अर्थ छ? लुट्ने दिवस मनाउने भयो। यो लोकतन्त्र होइन, लुटतन्त्र हो। लुटतन्त्र बचाउने जसले लुटेका छन् त्यसले बचाउँछ, जसले लुट्न पाएका छैन त्यसले खारेज गर्न हिँड्छ, त्यति हो। अब तपाईँले केही लुट्न पाएको छ, तपाईँ गणतन्त्रको पक्षमा जानुहोस्, लुट्न पाएको छैन आउनुहोस् विरुद्धमा, तपाईँलाई पनि केही भएको छैन। त्यसैले व्यक्ति व्यक्ति सोच्नुहोस् न, व्यक्तिको के भयो त? मैले नेपाली जनतालाई यही भन्छु। तर आन्दोलन शान्ति बनाउनुपर्छ। म चाहिँ समिति समिति केही छैन, मैले विवेकले देखेको विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग मात्रै गरेको मैले।
अब त राजा ज्ञानेन्द्रलाई भन्दा पनि हृदयेन्द्रलाई राजा बनाउने कुरा पो आयो त्यतिखेर फेरि।
त्यसो भए त भनै बनाए भइगयो नि त, किन बन्द गराए त भोलि? कमल थापाले हिजो भनिसक्यो नि त लिङ्ग हृदयनेन्द्रलाई, तर त्यसको आधार के?
हो।
राजा ज्ञानेन्द्रले के गल्ती गरेर किन हिजो चाहिँ सिक्किम बनाए भुटान भन्न नमाने बापत 17,000 नागरिक किन सजाय गर्नुपर्ने राजा ज्ञानेन्द्रलाई? के बिगारे यिनले? पहिलो त राजा ज्ञानेन्द्रै हुनुपर्छ, त्यसपछिको बाँकी संसदले निर्णय गर्छ। कमल थापाले के हिसाबमा भने यिनै जानुन्, तर आम जनता त्यसको पक्षमा छैनन्। बेबी किङ भनेको त यो हिजो गिरिजाले नसके बेबी किङ हो नि, अब कमल थापाले गर्ने बेबी किङ भनेको भुटान हो, नेपाली भुटानको पक्षमा छैनन्। त्यसले हेर्दै जाउँ न कसले के के गर्छन्, रमित त हेर्ने न हो।
यो बिचमा बालेन शाहले पनि राजासँग भेट गरे भन्ने कुरा आयो क्या,
त्यो पनि मलाई थाहा छैन, म बालेनको प्रवक्ता पनि होइन, राजा ज्ञानेन्द्र प्रवक्ता पनि, मलाई के थाहा। तपाईँहरूका सञ्चार माध्यममा आएको कुरोसम्म थाहा छ, तर मलाई हो जस्तो मलाई लाग्दैन, हो मलाई भन्न सक्दिनँ म।
भेटेको होइन होला, प्रधानमन्त्रीको अफर गरे भन्ने कुरा आयो।
भर हुनसक्छ,
बालेन शाहले यो आन्दोलनलाई समर्थन गर्यो भने त एकै दिनमा व्यवस्था जान्छ भन्छन्।
अब त्यो पनि त्यति सजिलो त छैन, बालेन श्रीकृष्ण त होइन
बालेन शाहको पछाडि जनता छन्।
छैन। अस्ति गइसक्यो 15 गते, चैत 15 गतेबाट जब राजा ज्ञानेन्द्रलाई 7 लाख कि 8 लाख जरिमाना गरे, त्यही दिनबाट बालनको साग गयो, ऐनलाई दशा लागिसक्यो। अब एकचोटि यो व्यवस्था विरुद्धमा राजा पक्ष आयो भने फेरि एकचोटि आउन सक्छ। नयाँ मान्छे खोजेको छ जनताले, तर त्यो समयले खोजेको मान्छेले आफूले पनि त पहिचान गर्नु पऱ्यो नि, उल्टो बाटो हिँडेर त काम लाग्दैन। अनि त्यसपछि त नगरपालिकाको हालत पनि देख्नुभयो होइन, दशा लाग्यो।
हो।
अब त्यस दशा निकाल्ने हो भने यो आन्दोलनलाई सपोर्ट गर, यो व्यवस्थै काम लागेन, म यसको विरुद्धमा छु भन, तिमीलाई नै प्रधानमन्त्री बनाइदिने, के बिग्रिएको छ? युवाले खानु हुँदैन
अस्ति केपी शर्मा ओलीको लागि त भ्रष्टाचारीको नाइके भनेपछि चाहिँ फेरि अलिकति बालेन शाहपट्टि सिम्प्याथी बढेको छ क्या फेरि।
छ, ठिकै छ त भने राम्रै हो त, मैले भनिरहेको छु नाइके हुन् भनेर त, नाइके त हो नि त, प्रमाणित छ नि त, प्रचण्डले भनेको छ नि, हाम्रो कुरै चाहिँ होइन भने छानबिन गरौँ।
भ्रष्टाचारीको नाइके हुन् उहाँहरू त एकअर्कालाई दोष लाउनुहुन्छ, प्रचण्डजीले केपी ओलीलाई, केपी ओलीले प्रचण्डलाई।
यो त नाटक गर्छ, नाटक हो, तर दोष लागेको त सही होला नि त। त्यसैले बाँकी काम जनताले अब भोलि हेरौँ न त, जनताले के भन्दा रहेछन्। जनता आयो भने होला, आएन भने यही व्यवस्था पक्षमा रहेछन् भनौँला, तर म चाहिँ यो व्यवस्थाको पक्षमा जनता छैनन्। अहिले नेपालमा सबभन्दा बढी पपुलर मान्छे कोही छ भने राजा ज्ञानेन्द्र
भोलि 15 गते यो व्यवस्था र अहिलेका यी गणतन्त्रवादीहरूको भविष्य तय हुने दिन हो, राजावादीहरूको पनि भविष्य तय हुने दिन हो।
हुनसक्छ, हुन सक्छन् भन भने फेरि अर्को महिना आउँछ नि, के बिग्रिएको छ र?
अन्तिमचोटि हो भनौँ, यो अन्तिम पटक।
होइन, कसले भन्नु, अर्को मान्छे आउँदैन र। ए लिङ्देल अनि नवराज सुवेदी कमल थापालाई अन्तिम भनेर हुन्छ र उनीहरू असफल भयो भने अर्को मान्छे आउँछ।
यो पटक राजा ल्याउन सकेन भने अब
होइन, फेरि आउँछन् नि, यिनीहरू असफल भए त राजा असफल होइन, होइन, अर्काले लिएर आउँछ राजा।
इतिहासमै राजा आउँदैन भन्छ। अस्ति जगमान गुरुङजीले भन्नुभयो नि, अब यो 15 गते राजा ल्याउन सकिएन भने हामीलाई राजा ल्याउन छुट छैन।
अब त्यो उहाँले के भन्नु, उहाँको ज्योतिषी विद्या मलाई थाहा छैन, ज्योतिषी हेरेर आन्दोलन हुँदैन, ग्रह दशा भिडाएर पनि हुँदैन।
अब हिन्दू धर्मअनुसार त त्यही हो, ज्योतिषी आधारमै हो।
अब उहाँको ज्योतिषी विद्याबाट हुँदैन। अहिले समय कहाँ पुगिसकेको छ। अरू उहाँले भन्नुभयो, उहाँको विद्याले त्यही देखायो। म चाहिँ त्यसमा सहमत छैन। जनता ढिलो चाँडो लिएर आउँछन्। अब राजा पनि ठेगानमा उहाँ संवैधानिक राजा हुन्छु, जनताको हक अधिकार केही पनि गर्दैन। सबभन्दा ठुलो हक भनेको जनताको स्वतन्त्रता हो भनेर उहाँले नववर्षमा भनिसकेको छ। अब के बाँकी रह्यो त राजा ल्याउनलाई? है सक्रिय राजा हुन्छ, उनले हुन्न भनिसक्नु उहाँले। त्यसैले यो संविधान खारिज गर्ने, 47 साल ल्याउने, 46 साल यताका राजनीतिज्ञ र उच्च ओहदा कर्मचारीको एकचोटि सम्पत्ति छानबिन गर्ने, चुनाव गराउने, सकियो, त्यति हुन्छ।
त्यसरी नै अब यो व्यवस्था परिवर्तन हुन्छ।
गर्नुपर्छ, हुन्छ हुँदैन त भोलिको कुरो, भविष्यको कुरो। भोलि भएन भने फेरि अर्को महिना होला नि त, अर्को साल होला।
तर हुन चाहिँ एकपटक न एकपटक हुन्छ हुन्छ, नभए देशै रहँदैन।
नभए देशै रहँदैन नि, नरहँदैन। छ नि त, सिक्किम गएन र लेन्डु दर्जे उतैबाट आएको थियो नि, त्यहाँ पनि गणतन्त्र आएको थियो, देश रह्यो। एउटै फर्मुलाका हुन् दुइटै। प्रचण्डलाई किन भारतले माओवादीका नाम राखेर ज्वाइँ जसरी पालेर बन्दुक दियो, किन दियो? सिक्किम बनाउन त लाटालाई पनि थाहा छ। अब हेरौँ न के हुँदो रहेछ।
तर अहिलेको समयमा चाहिँ अहिलेका सरकार, अहिलेका प्रधानमन्त्री चाहिँ किन यति धेरै त्रसित हुनुहुन्छ भन्ने चाहिँ होइन, त्यो किन सुन्नु न, त्यो किन त्रसित हुनुहुन्छ भन्ने चाहिँ यतिखेर भारतको समर्थन राजावादीहरूलाई छ भनेर चाहिँ त्रसित हुनुहुन्छ भन्ने छ के।
खोइ त्यो चाहिँ अब मलाई सोध्ने होइन, अब त्यो पनि म ज्योतिषी होइन। हेर्नुहोस् उनीहरूले यो यस्तो हो। अब यो चाहिँ यस्तो हो, वनको बाघले खानुभन्दा अगाडि मनको बाघले खान्छ। बेलुका एक्लो निन्द्रा ए गिरिबन्धु पनि कहाँ, हिजो सिङ्गापुर बनाइदिन्छु भन्थ्यो, त्यो पनि भएन, रोजगार एउटालाई दिन सकिनँ, अनि सेरा दरबार पनि खायो, प्रचण्डले क्यान्टोनमेन्ट पनि खायो, एनसेलको 72 अरब खायो, एयरपोर्टको हालत त्यस्तो छ। अनि उनीहरूलाई पनि हो यो हामीले केही गरेका छैन, सिद्ध्याइदिन्छन् कि क्या भनेर डर लागेको। यो मनको बाघले खाएको बढी चाहिँ, वनको बाघले खान्छ कि खाँदैन भोलि थाहा हुन्छ, तर मनका बाघले चाहिँ यिनीहरूलाई खाइसक्यो। अब भोलि के हुन्छ त्यो अलग कुरा। यी चाहिँ डराइसके।
प्रधानमन्त्रीलाई यतिखेर पुलिस प्रशासनले साथ छोडेपछि आफ्नो गुन्डाहरू खटाउनु भएको यतिखेर।
हुनसक्छ, हुनसक्छ। सेनाले पनि मानेन, पुलिसले पनि मानेन होला, अनि गुन्डा चाहियो। यिनीहरू त जम्मा अपराधी जत्था न हो, गुन्डा जति जम्मै पार्टीमा छन् अपराधी जत्था। उनी अपराधी जत्था खटाए, स्वाभाविकै हो। अब बाँकी सेनाले पुलिसले के गर्छ हेरौँ न भोलि। तपाईँ धेरै अगाडि आउनुभयो, भोलि सकिएपछि आउनु नि अनि बोलौँला।
हस् त समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, नमस्कार।